तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
सचिव बैठकको निर्णय, संघमा 10,000 कर्मचारीको दरबन्दी कटौती गरिने। जेएनजी आन्दोलन, कोशी सरकारको 42 भवनमा क्षति, 64 सवारी जले। भारतीय राजदूतद्वारा प्रधानमन्त्री कार्कीलाई बधाई। उच्च मनोबलका साथ काममा खटिन गृहमन्त्रीको निर्देशन। शिक्षा मन्त्रालयको काम केशर महलबाट सुरु। सरकारका सचिवहरूको निर्णय, सार्वजनिक सेवा चुस्त दुरुस्त बनाउने। खण्डहरू बनेको थापाथली अटो हब उठ्ने प्रयास गर्दैछन् व्यवसायी। खण्डहरू बनेका भाटभटेनी जुट्दैछ पुनर्निर्माणमा। अग्रिम टिकट बुकिङबारे यातायात व्यवस्था विभागको 19 बुँदे निर्णय। राष्ट्रिय झण्डा ओढाएर जेएनजी शहीदको अन्त्येष्टि। नेपाली सेनाको ट्रक दुर्घटना, 16 जना घाइते, 3को अवस्था गम्भीर। कर विवरण र राजस्व तिर्न म्याद 1 महिना थपियो। पोस्टमार्टम रिपोर्ट, गोलीले टाउको र मुटु छेडेको थियो। छठपछि मात्र पठनपाठन सुचारू गर्ने निर्णय गरेको केयुले अनलाइन कक्षा सञ्चालन गर्ने।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।